सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि लामिछानेको बयान सकियो। विप्लवको रवि लामिछाने लक्षित टिप्पणी, 5-6 लाख तलब खानु सरकारी सिद्धान्त विपरीत। रवि लामिछाने समेत जोडिएको मुद्दामा थुन्सेक बहस सुरु। प्रचण्डले बीपीलाई बुझ्न ढिला गर्दा देशमा हिंसात्मक द्वन्द्व भए भन्दै नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको दावी। दक्षिण कोरियामा विमान दुर्घटना, चरासँग ठुक्किएको थियो जहाज। पर्यटन मन्त्रीको नयाँ फण्डा, 2025देखि 2035सम्मलाई पर्यटक दशक बनाइने। जनकपुर धामको परिक्रमा सडकभित्र मांस मदिरा बेच्नेलाई कारवाही गर्छौँ भन्दै मुख्यमन्त्री सिंहको दावी। प्रधानमन्त्री केपी शर्मा ओली भए पनि नीतिगत नेतृत्व कङ्ग्रेसकै छ भन्दै सिटौलाले भने। जग्गा व्यवसायी विक्रममाथि कुटपिट घटनामा जोडिएका मनाङ्गेका पूर्व सहयोगी टीका। सुनको मूल्य तलामा 1000 रुपैयाँले घट्यो, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि पुरै जानकारी। देशमा 5 वर्ष सरकार चलाउने प्रधानमन्त्रीको खाँचो छ भन्दै नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भने। नेकपाले क्रान्तिकारी पार्टीसँग एकता र मित्र पार्टीहरूसँग मोर्चाबन्दी गर्ने केन्द्रीय समितिको निर्णय। माओवादीसँगको एकताबाट भागेको छैन भन्दै विप्लवको दावी। बैतडी केन्द्रबिन्दुबाट भूकम्पको धक्का महसुस, के कति क्षति भयो यसबारेमा पुरै जानकारी। इटहरी उपमहानगरपालिका अगाडिको शङ्कास्पद वस्तु सेनाले पारे निष्क्रिय। परीक्षा केन्द्रको विषयलाई लिएर जनकपुरमा विद्यार्थी आन्दोलित, क्याम्पसमा तोडफोड। फास्ट ट्र्याक निर्माणमा वैकल्पिक व्यवस्थाबाट बिजुली दिइने। संसदीय समितिको क्यालेन्डर बनाउन उपसमिति गठन। बालविवाह अन्त्य गर्न तिनै तहका सरकार र सरकारवालाहरूको प्रतिबद्धता।